हेलो साथीहरू, आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। आज चाहिँ म मेरो 20 वर्ष अगाडिको साथीलाई 20 वर्ष पछाडि भेट्न जाँदैछु, जुन चाहिँ अहिले भर्खर जापान भिजिट गर्नको लागि आएको छ। उसँग भेट्न दौरानमा म ऊ भएको ठाउँमा जाँदैछु। जाँदाखेरि तपाईहरुलाई बिचका दृश्यहरू पनि देखाउँदै जानेछु। उसले चाहिँ मलाई जापानको आसाकुसा एकदम ऐतिहासिक मन्दिरमा बोलाएको छ हैन, ती जाँदैछु। अब म पुगिसकेको छु आसाकुसा भन्ने ठाउँमा चाहिँ। अब त्यसमा तपाईलाई बिचका दृश्यहरू पनि देखाउँदै जाँदैछु र उसँग भेटेको सानो क्षण पनि तपाईहरुलाई सेयर गर्नेछु। कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यदि मन परेमा च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न चाहिँ अवश्य पनि नभुल्नुहोला। म पुगिसकेको छु। पुगेर चाहिँ बिचमा जाने बाटोहरूमा देख्दैछु भिड छ मान्छेको, पर्यटनहरूको, देश विदेशबाट मान्छेहरू आएछन् घुम्नको लागि। पर्यटनै पर्यटन, रमणीय ठाउँ, पर्यटकहरूले भरिपूर्ण ठाउँ, ऐतिहासिक ठाउँ। तपाईहरुले पनि हेरेर प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाको लागि लगभग मेरो साथीलाई भेटिसकेको छु।
सुभाष, यो जापान आयो होइन? अब जापान आइसकेपछि तिम्रो अनुभव सुनाइदिउ नि त थोरै।
ए जापान एकदम एकदम discipline, well maintain, neat and clean, respectful people.
के देख्यौ त तिमीले यहाँ सबैभन्दा एकदम हामीले हाम्रो नेपालमा सिक्नुपर्ने होइन, यो छोटो समय, तिम्रो छोटो समयमा तिमीले देखेको चाहिँ एकदम
मान्छे डिसिप्लिन हुनु पऱ्यो, अनेस्ट हुनु पऱ्यो, अनि एकदम मेहनत गर्नु पऱ्यो। जापान जापानमा त्यो भयो भने त्यो जुनसुकै देश पनि त्यो चिज सिक्यो भने जापानबाट है they will grow होइन, र राम्रो हुन्छ सबैको जस्तो लाग्छ मलाई चाहिँ।
मेहनतमा विश्वास गर्नु पर्यो भन्ने। समग्रमा आजको घुमघाम कस्तो लाग्यो?
ए आज सन्तोषसँग मेरो 20 वर्षपछि मेरो साथीसँग भेट भयो आज 20-22 वर्षपछि। धेरै रमाइलो। मलाई मैले भनेको ठाउँमा खोज्दै खोज्दै आएर सन्तोषले यस्तो राम्रो यस्तो भेट भएर यस्तो इन्जोय गरेँ हामी। यहाँ झापाको एउटै ठाउँको मान्छे 20 वर्ष 22 वर्ष भेट नभएको, तर टोकियोमा भेट हुनु हाम्रो चाहिँ यहाँ चाहिँ जुरेको रहेछ यो होइन।
समयले यहाँ जुराएको रहेछ है हामीलाई।
सो एकदम थ्याङ्कफुल छु मेरो साथीप्रति, खुसी छु एकदम।
साथीलाई भेटेर हामी छोटो गफगाफपछि मन्दिरतिर घुम्ने भनेर मन्दिर परिसरभित्र जाँदैछौँ। र यो मन्दिरको बारेमा पनि म तपाईहरुलाई चाहिँ अलिकति जानकारी दिन चाहन्छु। त्योभन्दा अगाडि मन्दिर जाने बाटोको साइडमा चाहिँ एकदम स्टलहरू राखिएको छ। यहाँ हरेक कुराहरू पाइन्छ, रमाइलो छ, राम्रो छ। पर्यटकहरूले खचिखचाउ छ। देश विदेशबाट मान्छेहरू एकदम यो मन्दिरलाई दर्शन गर्नको लागि आउनुभएछ। त्यो सँगसँगै अलिकति यो मन्दिरको बारेमा पनि भनिहालेँ है त मैले। यो चाहिँ 1853 स्थापित भएको रहेछ। यो सुरु भन्नुभन्दा अगाडि चाहिँ यहाँ एकदम फुलहरूको बगैँचाहरू लगाएको रहेछ, जुन चाहिँ एउटा पार्क पनि भनिन्छ। जुन अवधि चाहिँ शान्ति, स्थिरता, कला संस्कृति विकासको जुन बेला दौरान थियो, त्यतिखेर थकान मेटाउनको लागि एकदम उत्तम स्थानका रूपमा चिनिएको रहेछ। र त्यसै अनुसारले चाहिँ त्यहाँ एउटा ऐतिहासिक मन्दिरको स्थापना पनि भएको रहेछ। यहाँ चाहिँ दुईटा मन्दिर छ, साइडमा एउटा अनि यो मेन मन्दिर भइहाल्यो, जुन चाहिँ सेन्जोजी मन्दिर भनिन्छ। यो साइडमा भएको छ एउटा, अहिले तपाईँहरूले त्यहाँ देख्नुहुन्छ। म जाँदैछु। र मेन मन्दिर भनेको चाहिँ आसाकुसा भइहाल्यो। त्यसको साइडमा रहेको छ। यसमा चाहिँ यहाँ गइसकेपछि यसको साइडमा चाहिँ तपाईँहरूले यो नाकामिसे डोरी भन्ने एउटा जुन एउटा रमाइलो त्यो एउटा गर्न पाइन्छ। अर्को सुमिदा नदीमा चाहिँ क्रुज त्यहाँ छेउमा एउटा सुमिदा नदी भन्ने छ, त्यसमा चाहिँ तपाईँहरू क्रुज चढेर रमाइलो गर्न सक्नुहुन्छ, त्यसको मजा लिन सक्नुहुन्छ, पानी जहाजको मजा लिन सक्नुहुन्छ। यो अहिले देखिरहेको चाहिँ आसाकुसा श्राइन भन्ने मन्दिर हो। हामी प्रवेशद्वार नजिक पुगेका छौँ। प्रवेशद्वार नजिक पुगेका छौँ। यहाँबाट चाहिँ हामीले भित्र छिर्छौँ। भित्र छिरेपछि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ यहाँबाट। यो चाहिँ आसाकुसा श्राइन भन्ने मन्दिर हो। यसको साइडमा रहेको छ त्यो चाहिँ म देख्नुभयो, यसको साइडमा रहेको चाहिँ सेन्जोजी मन्दिर हो। एकदम पर्यटनहरूले भरिपूर्ण छ। तपाईँहरू पनि जापान आसपासमा हुनुहुन्छ भने यहाँ आएर आफ्नो पीर व्यथालाई मेटाउन सक्नुहुन्छ। रमाइलो छ, रमाइलो गर्न मिल्ने खालको छ। र यसै दौरानमा साथी पनि आएकोले गर्दाखेरि विशेष गरी साथीसँग मन्दिरमा भेटघाट गरेर मन्दिरको दर्शन पनि गरेर फर्कने भनेर चाहिँ आज हामी यहाँ भेटघाटको लागि आएका थियौँ। त्यही दौरानमा तपाईँहरूमाझ पनि यहाँका रमाइला दृश्यहरू सेयर गरौँ भनेर विशेष गरी त दर्शक श्रोताहरूको माया र उहाँहरूको आदर सम्मानप्रति यी सबै कुराहरू सेयर गरौँ त भनेर मैले सबै कैद गरेर हजुरहरूको सामु चाहिँ सेयर गरेको छु। कस्तो लाग्छ कमेन्ट गर्नुहोला। कमेन्ट सँगसँगै लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यो सँगसँगै तपाईँहरूले यसको छेउमा चाहिँ एउटा क्रुज चल्ने नदी सुमिदा नदी भन्ने पनि छ, त्यहाँ तपाईँहरूले त्यसको मजा पनि लिन सक्नुहुन्छ। त्यसको सँगसँगै एदो टोकियो म्युजियम भन्ने छ ती छेउमा, त्यहाँ गएर तपाईँहरूले म्युजियमको मजा पनि लिन सक्नुहुनेछ, जुन चाहिँ पुरातात्विक चिजहरू राखिएको छ, त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ गएर। यो चाहिँ त्यसको चाहिँ मैले छैन, यो विशेष यहाँ आउने नयाँहरूको लागि चाहिँ यो के के छ छेउछाउमा, के के हेर्न मिल्छ भनेर चाहिँ मैले जस्ट इन्फर्मेसन मात्रै सेयर गरेको हो। र त्यो सँगसँगै रमाइलो छ। कस्तो लाग्छ तपाईँहरूलाई? तपाईँहरूको प्रतिक्रिया दिन चाहिँ एकदम नभुल्नु होला। यस्तै यस्तै भिडियोहरू पाउनको लागि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।